नमस्कार साथीहरू, आज म EPS TOPIK 2025 किताबको च्याप्टर 6 हारु इल्ग्वा दैनिक रुटिन डेली रुटिन च्याप्टरको बारेमा पढाउन गइरहेको छु। कृपया तपाईहरुले केही सिक्नुभयो भने मलाई कमेन्ट, लाइक र प्रतिक्रिया दिन नभुल्नुहोला है त। अनि सब्स्क्राइब गरेर मलाई साथीहरूसँग सेयर पनि गरिदिनु होला। धन्यवाद। 몇 시에 출근합니까? कति बजे चाहिँ तपाईको काममा जानुहुन्छ? कति बजे यो चाहिँ 여덟 시에 출근합니다 भन्छ। 8 बजे चाहिँ म बिहान 출근합니다, म चाहिँ काममा जान्छु भनेर भनेको छ र मुनब्यबमा चाहिँ 슈म्निदा 슈म्निका भनिन्छ भने अर्को अस छ। अहोइमा चाहिँ सिगान खलन अहोइ समयसँग रिलेटेड चाहिँ भोकाबुलरी छ भने इल्ग्वा खलन अहोइ तपाईको डेली रुटिनसँग सम्बन्धित भोकाबुलरी रहेको छ। मुनवा वा छङ्बोमा चाहिँ छिक्चाङ इनुई हारु, छिक्चाङ इनुई हारु भनेको चाहिँ कार्य अफिस वर्करहरूको कोरियाको डेली लाइफको बारेमा छ भने हाक्सु मोक्योमा सिकानुल मारहाल्सु इत्ता भन्छ र सिकानुल मारहाल्सु इत्ता समयको बारेमा भन्न सक्नु भयो। हारु इल्ग्वा मुतको थेता फाल्सु इत्ता डेली रुटिनको बारेमा प्रश्न दिएर गर्न र उत्तर दिन सक्नु पर्यो। अहोइमा चाहिँ सिकान खलन अहोइ समयको बारेमा रिलेटेड चाहिँ छ। यसमा जस्तै हान्सी, थुसी, सेसी, नेसी, थासर्सी, यसर्सी भनेको 6 बजे, इल्गोप्सी, यदल्सी, आहोप्सी, यल्सी, यरहन्सी, यलहान। जस्तै अब यल 10 भइसकेपछि चाहिँ 11 गर्दाखेरि यलहान फेरि रिपिट हुन्छ हैन। अनि यल दु, यल से, यल ने, यल थासर हुँदै जान्छ है। त्यसपछि ओजन भनेको चाहिँ बिहानको समय एएम, ओहो भनेको पछि पिएम आफ्टरनुनको समय भनिन्छ भने समयलाई मिनटले गर्दाखेरि बुनमा गर्ने गरिन्छ। जस्तै ओबुन, सिपोबुन भनेको 15 मिनट, इसिपोबुन भनेको 25 मिनट, सामसिपोबुन, सासिपोबुन, ओसिपोबुन, सिपबुन, ओसिपबुन, सामसिपबुन, सासिपबुन, ओसिपबुन 50 मिनट हैन। यसरी मिनट पनि गनिन्छ। त्यसै आछिम भनेको बिहान, छमसिम भनेको दिउँसो र छनेक भनेको इभिनिङ। सेबेक भनेको एकदमै झम्सिमे बिहान हो भने नात भनेको दिउँसो, दिउँसोको 12 बजे र बाम भनेको राति भयो। मेत्सी भनेको कुन टाइम, what time, फोथोङ भनेको युजली, अफ्टन I गर्छु भन्दाखेरि योजु भनेको आजभोलि। खुर्मुल बोगो थेवारुल भन्छौँ भाषा। Look at the pictures and complete the conversation भन्दाखेरि मेत्सी उन्दुङ हेयो भन्दाखेरि चाहिँ थासर्सी उन्दुङ हेयो। छिगु मत्सी हो भन्दाखेरि चाहिँ हान यल हान सी ए हो हैन। अझै मेत्सी छासयो हिजो कति बजे सुत्नुभयो भन्दाखेरि चाहिँ यल सी ए छासयो। यो जो मेत्सी होइसाए खायो भन्दाखेरिमा चाहिँ आजभोलि कति बजे होइसाए जानुहुन्छ भन्दाखेरि चाहिँ यो जुम यो चाहिँ यदल फान सिए होइसाए खायो भन्ने हुन्छ है। अब हामी ग्रामरमा जाउँ। सुम्निदा सुम्निका भन्ने छ हैन। अब सुम्निदा र बम्निदा, बम्निका र सुम्निका। अब यसको बारेमा भन्दाखेरिमा चाहिँ सुम्निदा थुङ्सा हेयुङसा बुद्ध भर्ब र एक्टिभमा जोडिएर चाहिँ खेक्सिक जक भनेको चाहिँ औपचारिक सिचुएसनमा चाहिँ साङ्गेछ थुन्नुन सारामुन सुन्ने मान्छेले चाहिँ थुन्ने मान्छेको वाजा नोपी मेन्छ नोपी मेन्छ अत्तन सासिल थे छन छुङ हागे रेस्पेक्ट गरिकन ससुल हाल्ते साइङ हान्ता भनेको छैन। छनछुङ हागे छिलमुन हाल्ते सुम्निका साइङ हान्ता भनेको छ है। भनेपछि चाहिँ तपाईँको सुम्निदा चाहिँ भर्ब एडिसनसँग जोडेर formally respectfully describe the fact under formal situation. यो चाहिँ फर्मल सिचुएसनको चाहिँ फ्याक्टहरू जनाउनको लागि चाहिँ लिसनिङलाई चाहिँ सुन्नको लागि चाहिँ गरिन्छ। जस्तै टु आस्क पोलाइट क्वेसन सुम्निदा युज गरिन्छ है। जस्तै फाचिम भयो भने चाहिँ सुम्निका सुम्निदा निक्का सुम्निदा युज गरिन्छ। जस्तै मग्दाको मक्सुम्निदा र मक्सुम्निका भनेर सुनिन्छ। फाचिम नभएर रिउल छ भने चाहिँ फम्निदा र फम्निका युज गरिन्छ। जस्तै फोदाबाट फम्निदा फम्निका। इक्जाम्पल हेरौँ त पुकामसी झुगुम खिसुक्सा इसुम्निदा पुकामसिनुन मेत्सी छाम्निका कति बजे सुत्नुहुन्छ? अमिनासिनुन यल्दुसिए छम्सिमुल मक्कसुम्निदा भनेर होइन। फुइगो खाची मुन्जाङ्गोल सुसेयो भन्छ। Write the sentence as shown in the example. थिनुसिनुन टेलिभिजनहरू भयो भन्छ होइन। तिनुसीले चाहिँ टेलिभिजन हेर्नुपर्छ भन्छ। तिनुसिनुन टेलिभिजनहरू पुम्निदा। यसलाई चाहिँ हामीले अलिकति रेस्पेक्ट सिचुएसनमा बनाएको छ पुम्निदा होइन। अब पुक्कामसी छिगु मो हो भन्दाखेरि पुक्कामसी छिगु मो हाम्निका हाम्निका भनेर आएन। त्यसपछि गएर युसुपसी अदि इसयो युटिसी अदि इसुम्निका 아궁씨 커피를 마셔요 भन्दाखेरि चाहिँ 아궁씨 커피를 마십니다. 틸레바시는 신물을 읽었어요 भन्दाखेरि चाहिँ 틸레바시 신물을 읽었습니다 निका निदा भन्यो भने चाहिँ 포비카지 대화를 보세요. Please speaking yes on the example भन्दाखेरि चाहिँ 언제 저녁을 먹습니다 भन्दाखेरिमा चाहिँ 칠 7시에 먹습니다 भनेको छैन। त्यसपछि गएर 언제 오후 네 십니까 भनेको छैन। 네 셈입니까 한 11시에 영어를 먹습니다. 10시에 운동합니까? 언제 공부합니까 भनेर सोद्धाखेरि चाहिँ 9시에 공부했습니다. 운동합니다 भन्छ चाहिँ। त्यसपछि तपाईँको थेमा जाउँ। 칼로스 지금 몇 시입니까? कति बजेको छ अहिले? 5시 반입니다. 5:30 भएको छ। 몇 시에 집에 갑니까? कति बजे घर आउनुहुन्छ? 저녁 8시에 집에 갑니까? 8 बजे चाहिँ म 집에 घर आउँछु भनेर। त्यसपछि तपाईँको अभय दुईमा जाउँ। 일과 관련 어휘 डेली रुटिनमा चाहिँ 일어나다 भनेको उठ्नु, 씻다 भनेको मुख धुनु, 이를 닦다 भनेको चाहिँ दाँत माझ्नु, 식사하다 भनेको खाना खानु, 출근하다 काममा जानु, 퇴근하다 कामबाट फर्किनु, गेमहा다 भनेको गेम खेल्नु, 청소하다 भनेको सफा गर्नु, 장을 보다 भनेको ग्रोसरी किन्नु, 산책하다 भनेको पार्कमा घुम्न जानु होइन, हिँड्नु जानु, 세수하다 भनेको नुहाउनु, 친구를 만나다 भनेको साथी भेट्नु, 휴게실 भनेको लन्च, 매점 भनेको स्न्याक बार, 공원 भनेको पार्क, 사다 भनेको बाई। 지금 뭐해요? 일을 다가요. 오늘은 오늘 저녁에 뭐해요 भन्दाखेरिमा चाहिँ 저녁에 청소해요. 주말에 뭐 했어요 भन्दाखेरिमा चाहिँ 친구들을 만나요. अझै 뭐 했어요 भन्दाखेरि 장을 봤어요. त्यसपछि 문비법मा चाहिँ 에서는 장소를 나타내는 명사와 결합하여 어떤 일이 이루어지고 있는 장소임을 나타낸다 भन्छ। यसमा चाहिँ नाउनसँग कम्बाइन भएर चाहिँ लोकेसनमा चाहिँ एक्सन भएको कुरा जनाउँछ। जस्तै 아저씨는 공원에서 운동을 해요 होइन। अब कुनै पनि स्थानमा केही काम गरिन्छ भने यो काम त्यो स्थानभन्दा पछाडि आएको ए अस अर्थमा हुन्छ। अब आजसी चाहिँ दिन्छ 공원에서 운동을 해요 होइन। 다리씨는 휴게실에서 신문을 읽습니다. 마두씨는 편의점에서 주스를 삽니다 भनेको छ होइन। अब अर्को के टिपमा के छ भन्दाखेरि अस वा एसए नुन 모두 장소에 나타내는 명사부터 사용하지만 दुइटै चाहिँ तपाईँको समयमा जोडिएर देखाउने भए तापनि 어서 행위나 이루어지는 장소로 나타내고 에는 사람이나 물건이 있는 장소 나타낸다 भन्छ। But 어서 indicates where the action happens. अस चाहिँ तपाईँको यसो चाहिँ तपाईँको जुन ठाउँमा एक्सन हुन्छ त्यो ठाउँमा युज गरिन्छ भने एले इन्डिकेट चाहिँ पर्सन र अब्जेक्ट is located. जुन ठाउँमा मान्छे र अब्जेक्ट चाहिँ जुन ठाउँमा छ त्यो कुरा चाहिँ एले गर्छ र यसले चाहिँ जुन एक्सन भइरहेको छ, जस्तै 황민씨 기숙사에서 청소해요. उसले चाहिँ 기숙사 डोर्मिटरीमा सफा गरेको छ भन्दा गरिरहेको छ भन्दा युसुफ 공원에 있어요. उहाँ चाहिँ पार्कमा हुनुहुन्छ भन्नुभयो त। अब हामी एक्सर्साइजमा जाउँ। 만난 것이 하세요 भनेको छैन। 칼로씨는 회사에 가요 होइसा ए खायो, होइसा ए खायो हुन्छ होइन। होइसा एस इरेयो, पहिला चाहिँ होइसा ए भयो भने पछि होइसामा चाहिँ काम गर्नेको काम भएर होइसा भएन। छारा सिनुन अझै सिजङे स सिजङ एसा हुन्छ किनकि वाइरल सासयो त्यो किनेको भएको एक्ट गरेको भएन। थारी त सिनुन खुङ्गोने इसुमिदा ए भयो, त्यसपछि खुङ्गोनेस 운동합니다. 북감씨 한두 시에 식당에서 점심을 먹습니다. 유진 씨수 6시에 집에 왔어요. 집에서 텔레비전을 봤어요. 진수 씨 휴게실에 왔어요. 휴게실에서 쉬어요 होइन। त्यसपछि 북감씨 지금 뭐해요? 휴게실에 쉬어요 होइन। त्यसरी भन्नु मिल्यो। अब मै जब 뭐해요? 방을 먹어요. 마트에 북감씨 뭐해요? 마트에서 거실에서 쉬어요 होइन। 사무실 work spinning. अब हामी सिधै थेवामा जाउँ। 유수씨 어제 뭐 했습니까? 마트에서 장을 봤습니다. 그리고 친구를 만났습니까? 유진 씨 뭐 했습니다? 니까? 저는 공원에서 운동했습니다. भनेर 유수씨 어제 뭐 했어요? 유진 씨 어디에서 운동했어요? भन्दाखेरि where did Yujin exercise भन्ने भयो होइन। त्यसपछि 제시된 표현을 활용하여 대화해 보세요 भन्छ। Practice speak using provided expression. 기숙사, 개인마다, 공원, 산책하다, 카페 친구 만나다 영화관 영화를 보다. 칼로씨 일요일에 뭐 했습니까? 기숙사에 게임 했습니다. 아미나 씨는 뭐 했습니까? 저는 공원에서 산책했습니다. भनेको छ। त्यसपछि युजफुल एक्सप्रेसनमा चाहिँ 잘 먹습니다. I will enjoy the meal. 많이 드시오 भन्दाखेरि इन्जोय गर्दाखेरि 잘 먹습니다. I will enjoy the meal भनेर भन्नुपर्छ। अब हामी सिधै जाउँ 정보तिर। 직장인의 하루, a day in the life of Korean workers. 한국의 직장인들은 대부분 9시에 일을 시작합니다. भन्छ। 한국 कर्मचारीहरू चाहिँ मोस्टली चाहिँ 9 बजे काम सुरु गर्छन्। 출근할 때 지하철이나 버스와 같은 대중교통을 이용하기도 하고 개인 승용차 이용하기도 합니다. भन्छ। 출근할 때 काम घर जाने बेलामा चाहिँ 지하철 भनेको चाहिँ अब सबवे युज गरेर वा बस युज गरेर जस्ता 대중교통 भनेको चाहिँ मिन्स अफ ट्रान्सपोर्टेसन चाहिँ 이용하기도 하고 개인 승용차 이용하기도 합니다. आफ्नो पर्सनल कार पनि युज गर्ने गर्दछन्। 출퇴근 시간에는 교통이 매우 혼잡하여 काममा जाने बेलामा ट्राफिक एकदमै बढी हुने भएको कारणले गर्दा, भिडभाड बढी हुने भएको कारणले गर्दा 여기지 않은 일로 어려움을 겪기도 합니다 भन्छ। नसोचेको दिनमा 어려움을 겪다 भनेको चाहिँ डिफिकल्ट भोग्नुहुन्छ, 합니다 भोग्नुपर्ने हुन्छ। 점심은 보통 한두 시에서 1시 사이에 구내식당에서 먹는데 구내식당이 없으면 회사 근처에 식당에서 먹습니다 भनेको होइन। 점심시간 보통 होइन, 점심은 चाहिँ 12 बजे चाहिँ 1시에 구내식당에서 먹는데 क्याफेटेरियामा गएर खाइन्छ, खाने भएकोले 구내식당에 없으면 यदि क्याफेटेरिया छैन भने 회사 근처의 식당에서 먹습니다. 회사 नजिक कम्पनी नजिकको चाहिँ रेस्टुरेन्टमा गएर खाने गरिन्छ। 점심을 같은 부서와 점심 चाहिँ 같은 부서 एउटै सेम डिपार्टमेन्टका 사람들हरू 회사에서 하지 못한 업무 이야기도 하면서 함께 먹는 경우가 많습니다 भन्छ। त्यही एउटै डिपार्टमेन्टको 사람들이 회사에서 하지 못한 गर्न नभएका कामहरूको 이야기도 कुराकानी र 하면서 함께 먹는 경우가 많습니다. काम गरेर खाने यो चाहिँ सिचुएसन हुन्छ। 일부 직장인들은 점심시간은 이용하여 भन्छ। काम गर्ने 직장인들हरू चाहिँ 점심시간 이용하여 간단한 취미 활동을 즐기기도 합니다 भन्छ होइन। केही कलिग्सहरू चाहिँ उनीहरू लन्चमा चाहिँ कल कुरा गर्ने र अनफिनिसको कुरा गर्ने गर्छन् भने 간단한 취미 सजिलो चाहिँ 간단한 सिम्पल चाहिँ हबिजहरू पनि उनीहरूले रमाउने गर्दछन् त्यो समयमा, 점심को समयमा होइन। 퇴근은 대부분 6시에 하지만 일을 다 끝내지 못했을 때는 야근을 합니다 भन्छ। 퇴근 대부분 होइन, घर जाने बेला चाहिँ 6 बजेतिर 하지만 नभए 일을 다 끝내지 못했을 때 야근을 합니다. यदि काम नसकेको खण्डमा चाहिँ 야근을 चाहिँ नाइट वर्क पनि गर्नु पर्दछ। 퇴근 후에는 쌓인 피로와 काम घर जाने सकेपछि चाहिँ जम्मा यत्रो बेलासम्म जम्मा भएको थकानहरूलाई चाहिँ 피로 भनेको थकानहरूमा चाहिँ सुत्रो स्ट्रेसलाई चाहिँ फुकाउनको लागि 팀워크를 다지기 위해 टिमवर्कलाई चाहिँ बलियो बनाउनको लागि, स्ट्रङ बनाउनको लागि चाहिँ हुए 상사나 동료들과 회식을 할 때도 있습니다. बस र कर्मचारीहरू चाहिँ 회식 कम्पनी पार्टी चाहिँ हाल्थेदो कतो पनि गर्ने गर्दछन्। 어떤 사람들이 출근 전이나 퇴근 후에 자신의 건강을 위해 운동을 하거나 어떤 사람들이 केही 사람들이 चाहिँ 출근 전이나 होइन, 출근 전이나 퇴근 후에 घर गएपछि चाहिँ 자신의 건강을 위해 आफ्नो स्वास्थ्यको लागि चाहिँ 운동을 하거나 एक्सर्साइज गर्ने गर्दछन् भने 자기 개발 आफ्नो सेल्फ इम्प्रुभमेन्टको लागि चाहिँ 후에 외국어 학원에 इन्टरनेसनल 외국어 학원 भनेको कलेज स्कुलमा गएर 다니기도 합니다 भनेर उनीहरूको लागि चाहिँ क्लासहरू लिने गर्दछन् भन्ने छ। अब हामी सिधै जाउँ तपाईँको 일기मा। 다음 내용과 관계 있는 것을 그림을 고르십시오. 게임을 하고 있습니다 भनेको चाहिँ गेम खेलेको चाहिँ 2 नम्बरमा छ होइन। 1 नम्बरमा 출근하다, 3 नम्बरमा छ 산책하다 र 4 नम्बरमा 씻다 세수하다 मुख धोइरहेछ। 2 नम्बरमा चाहिँ 밥을 먹고 있습니다 भात खाइरहेको छ भन्दाखेरि चाहिँ यो चाहिँ 4 नम्बरमा हुन्छ होइन। 3 नम्बरमा 청소하다, 2 नम्बरमा 휴게실मा चाहिँ उतै सुइयो होइन, 쉬습니다। 1 नम्बरमा 일을 닦습니다। 3मा के छ? 다음 줄 밑줄 친 부분이 맞는 문장을 고르십시오. 휴게실에서 쉬십니다 भनेको छ होइन। 휴게실에서 쉬십니다। 2 नम्बरमा चाहिँ 기숙사에서 청소하습니다, 청소했습니다 हुन्छ र। त्यसपछि गएर 3 नम्बरमा 시장에서 과일을 샀습니다 भनेको छ र। 샀습니다, 삽니다 हुन्छ यसमा चाहिँ होइन, 삽니다। त्यसमा चाहिँ भोपै लागेको कारणले गर्दा चाहिँ 삽니다 हुन्छ, 과일을 삽니다।
식당에서 점심을 먹습니다 भन्छ। 식당에서 점심을 먹습니다। यसमा अ 4 नम्बरको चाहिँ एन्सर हुन्छ। 휴게실에서 쉬십니다 भनेको 쉬입니다। 쉬습니다 हुँदैन, किनकि त्यसमा भवल भएको कारणले गर्दाखेरि सुई सुम्निदा मात्र हुन्छ, बम्निदा आउँछ है। ओके, 4 नम्बरमा चाहिँ छुमारे छाङ्गे बसुम्निदा, छाङ्गुल हुन्छ, त्यसमा ए हुँदैन, छाङ्गुल बसुम्निदा। त्यसपछि अझै छिङ्गुगा मानासुम्निदा भन्छ। अझै हिजो चाहिँ छिङ्गुगा मानासुम्निदा भनेको छ होइन, हिजो मैले चाहिँ साथीलाई चाहिँ भेटेँ। इलगुप्सिए तोगुन हेसुम्निदा भनेको छ, इलगुप्सिए तोगुन हेसुम्निदा। र अर्को आचिमे फाङ्गुल, फाङउल हुन्छ, यसमा रुल हुँदैन, मक्सुम्निदा। अब यो 2 र 3 चाहिँ कुनमा चाहिँ साँचो हो त? जस्तै इलगुप्सिए तोइगुन हेसुम्निदा र अझै छिङ्गुगा मानासुम्निदा, मानासुम्निदा, छिङ्गुगा, छिङ्गुगा हुँदैन यसमा चाहिँ, छिङ्गुगा ना गा नभइकन छिङ्गुरुल। हिजो साथी चाहिँ भेटेँ मैले, अझै छिङ्गुरुल मानासुम्निदा भन्छ है। त्यही भएर 3 नम्बरको एन्सर भयो। 한국 직원들은 출근할 때 주로 대중교통이나 개인 승용차 이용합니다. 점심시간 보통 한두 사이부터 한 사이까지 회사 동료들과 함께 먹는 경우가 많습니다. 퇴근은 대부분 6시에 하지만 이를 다 끝내지 못했을 때 야근을 하기도 합니다. 퇴근 후에 팀워크 다시기 위해 상사나 동료들과 소식을 할 때도 있습니다. भन्छ। अब एकमा 직장들은 퇴근 시간에 자유로운 경우가 많습니다 भन्छ। 직장들은 퇴근 시간에 자유로운 경우가 많습니다. 퇴근 시간에 घर जाने बेलामा चाहिँ 자유로운 경우가 स्वतन्त्र 경우가 많습니다 भन्छ। यो पनि होइन। 직장들은 근무 시간 중에 동료들과 회식을 합니다 भन्छ। 직장들은 근무 시간 중에 त्यो बिचमा चाहिँ 동료들과 회식을 합니다। त्यो चाहिँ घर जाने बेलामा चाहिँ हो है। काम सकिसकेपछि उनीहरू चाहिँ 회식 party गर्ने गर्छन्। 직장들은 출근할 때 버스와 지하철을 타지 않습니다 भन्छ। 출근할 때 버스와 지하철을 타지 उनीहरू चढ्दैन, यो चढ्छन् होइन उनीहरूले। 직장들은 대부분 회사 동료들과 함께 점심을 먹습니다 भन्छ। 직장들은 대부분 회사 동료들 कम्पनीको साथीभाइसँग 함께 점심을 먹습니다 खाने गर्छन् भनेपछि 4 नम्बर भयो। लिसनिङमा जाउँ। लिसनिङमा चाहिँ 1 नम्बरमा के छ? 몇 시에 점심을 먹습니다. 먹었습니다. 12시에 반에 먹었습니다 भनेर खाजा कति बजी दिउँसो खानुभएको थियो भन्दाखेरि 12 12 बजे 12:30 बजे खाएको थिएँ भन्दाखेरिमा चाहिँ कति बजे भयो? 12시 반 भनेको चाहिँ 12:30 4 नम्बरको भयो भने 오늘 저녁에 뭐 합니다। आज 저녁 बेलुका के गर्नुहुन्छ भन्दाखेरि 커피숍에서 친구를 만났습니다 भनेपछि पक्कै पनि 4 नम्बर हुन्छ। 3 नम्बर 음악을 들어요 책을 읽어요 오늘 일어나요। त्यसपछि 3 नम्बरमा चाहिँ 오전에 뭐 하십니까? 공원에서 산책하십니다 भन्छ। बिहान के गर्नुहुन्छ? खुङको पार्कमा गएर 산책 हिँड्ने गर्छु भन्दाखेरिमा चाहिँ 2 नम्बर भयो होइन। 3 नम्बरमा 서요하다 एङ्गरल के अरे टेलिभिजन बोदा एङ्गरल बोदा अनि 1 नम्बरमा नोरेहादा। 4 नम्बरमा के छ? 몇 시에 출근합니까 भन्दाखेरिमा चाहिँ 매일 출근합니다। सधैँ जान्छु भने मिलेर 버스로 출근합니다। बसबाट जान्छु नि भएन। 아침 8시에 출근합니다। यो मिल्यो होइन, किनकि कति बजी जानुहुन्छ भन्दाखेरि कार्लोसी하고 같이 출근합니다। कोसँग पनि सोधेको छैन। 5 नम्बरमा के छ? 어디에서 저녁을 먹습니다 भनेको छ। 어디에서 저녁을 먹습니다। 저녁을 먹습니다। 어디에서 माथि चाहिँ 여덟 시에 먹습니다। 빈발로 먹습니다। 기숙사에서 먹습니다। 강사님하고 먹습니다। 어디에서 भन्ने बित्तिकै 기숙사मा चाहिँ खाइन्छ। चाहिँ 3 नम्बरको एन्सर भयो। हुन्छ साथीहरू, तपाईँलाई यदि भिडियो मन पर्यो भने लाइक गर्न नभुल्नु होला है त, अनि कमेन्ट गरेर सब्सक्राइब पनि गरिदिनु। धन्यवाद, thank you, bye bye.